आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ नागरिक आवाज, साथमा छु म मेरी राई र आज चाहिँ पनि हामी झापा जिल्लाको सदरमुकाम यानि कि चन्द्रगढीमा आएका छौँ र यहाँ चाहिँ हाम्रो आदरणीय समाजसेवी रोयल सञ्जय त्यसै गरी भावना छेत्रीद्वारा चाहिँ आज गणतन्त्र दिवसको अवसर पारी बाटोमा हिँडिरहेको कुकुरहरूलाई चाहिँ खाना खुवाउने कार्यक्रम राखिएको छ, जुन चाहिँ कुकुरहरूले पनि बाँच्न पाउनुपर्छ, पशुपन्छीले पनि आफ्नो बाँच्न पाउने अधिकार छ, उनीहरूलाई बचाउनुपर्छ हामी मानव भइसकेपछि भन्ने एउटा जुन सोच लिनुभएको छ। हामी कति प्रायले देख्ने पनि गरेका छौँ, गेटमा गएर ढोकामा गएर बसिरहेको कुकुरलाई हामीले ढुङ्गा हानेर खेदाउने गरेका छौँ, लट्ठी हानेर खेदाउने गरेका छौँ, खाना नदिने गरेका छौँ। कति प्रचलन त्यस्ता हामीले देख्दै आएका छौँ र आज चाहिँ उहाँहरूले जुन एउटा मानवताको हिसाबले यो कार्य गरिरहनु भएको छ गणतन्त्र दिवसको अवसर पारी, उहाँहरूको यो कार्यप्रति एकदमै आभार प्रकट गर्न चाहन्छौँ र त्यसै गरी नागरिक आवाज टिमलाई पनि यस कार्यमा समावेश हुने यानि कि संलग्न हुने अवसर दिनुभएकोमा उहाँहरूप्रति एकदमै धेरै धन्यवाद व्यक्त गर्दै अब चाहिँ भने हामी झापा जिल्लाको चन्द्रगढीबाट चाहिँ कुकुरलाई खाना खुवाउँदै जाँदैछौँ। हेर्दै जानुहोला, यहाँदेखि उताको कार्यहरू पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। यो भिडियो
आज चाहिँ हाम्रो विशेष कार्यक्रम गणतन्त्र दिवसमा हामी सार्वजनिक रूपमा रहेका सम्पूर्ण यो कुकुरहरूलाई खाना खुवाउने कार्यक्रमको तयारी गर्दैछौँ होइन, जुन चाहिँ अहिले खाना पकाउनतिर लागिरहेका छौँ हामी। अब आज विशेष गरेर हामी गणतन्त्र दिवसको अवसरमा चाहिँ सार्वजनिक रूपमा रहेको यो कुकुरहरूलाई खाना खुवाउने कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रममा चाहिँ हाम्रो नागरिक आवाजका टिम र यहाँका राष्ट्रप्रेमी युवा भाइहरू जो विकास मुखिया भाइ, आदित्य दास, दिनेश यादव भाइ, हाम्रो मनिषा कार्की बहिनी, मेरी बहिनी लगायत मलाई साथ दिइराख्नु भएको छ। यो खाना पकाउनेदेखि लिएर आजको कार्यक्रममा हामी बेलुकासम्म यो कार्यक्रम हामी सञ्चालन गर्नेछौँ र अबको एक घन्टापछि हामी झापा जिल्लाको सदरमुकाम ट्रेड युनियन चन्द्रगढीबाट चाहिँ सञ्चालन गर्नेछौँ भनेर जानकारी गर्न चाहन्छौँ।
धेरै मान्छे भेला नहुनु।
भाइ चोखा हालिदेऊ।
एकछिन तर्स्यो पनि।
ओके, मनिषा अलिक देऊ, यति देऊ, यति देऊ।
पछाडि हेर्नु न झुन्डै।
भयो भयो।
आउँदैन।
हामीसँग थाल छैन, अब जम्मा 600 थालले हामीलाई सहयोग गर्नुभएको थियो। 600 थालमा अब हामीसँग 10-20वटा मात्रै थाल छ, त्यही भएर चाहिँ अहिले भुइँमा दिँदैछु। नराम्रो कमेन्ट नगर्नु होला, तपाईँलाई चित्त नबुझ्न सक्छ होला, तर बाध्यता पनि छ हाम्रो, त्यो पनि बुझिदिनु होला है त।
यहाँ पहिला दादागिरी गर्ने काम भयो नि।
धेरै नहाल न। हटिदियो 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 हटिदियो। यस्तो गर्मी छ, यो त बलियो छ त।
त्यसको मुख नै कत्रो छ।
एउटा त्यहाँ मुनि छ।
ल हाम्रो सिटी त आयो, तिमीहरूलाई हेरेको त तिमीहरू त यता चुन्नीको घर हुँदै निस्क्यो त नेपाल ब्याङ्कको बाटो
खा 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 खा।
अरू कहाँ छ?
अरू अगाडि।
जति पनि कुकुरहरू बाटोमा थिए, एकदमै घामले अलस तलस भएर बसिरहेको कुकुरहरूलाई पनि बोलाएर हामीले सत्तो खाना खुवाउने प्रयास गरेका छौँ आज गणतन्त्र दिवसको दिन। र अब चाहिँ हाम्रो जो चाहिँ आजको हाम्रो मेन अभियन्ता हुनुहुन्छ रोयल सञ्जय, त्यसै गरी भावना छेत्री, म रोयल सञ्जयसँग पछि जोडिन चाहन्छु, किनकि उहाँले नै यो चाहिँ गर्नुपर्छ है भनेर उहाँकै सोचमा, उहाँकै परिकल्पनामा चाहिँ हामीले साथ दिएका हौँ। र साथ दिनेमा हुनुहुन्छ हाम्रो मनिषा कार्की, एकदमै धेरै साथ दिनुभएको छ। उहाँको सानो सानो नानीहरू छोडेर बिहान 7 बजीदेखिको अहिलेसम्म उहाँले हामीलाई साथ दिनुभयो, हृदयबाटै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ आदित्य भाइ, जसले चाहिँ हामीलाई हरेक कुराहरूमा साथ सपोर्ट गर्दै आउनुभएको छ र धेरै कुराहरूमा साथ सपोर्ट गर्दै आउनुभएको छ नागरिक आवाजको हरेक कार्यहरूमा। त्यसै गरी हाम्रो रोयल सञ्जय दाईको अभियानहरूमा पनि उहाँ आदित्य भाइलाई पनि हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो सिटीमा धेरै साथ दिनुहुने दिनेश यादव, त्यसै गरी हाम्रो एकजना अङ्कल हुनुहुन्छ जो चाहिँ एकदमै धेरै हँसाउनु पनि भयो, घाम पनि भइरहेको थियो है, धेरै कुराबाट उहाँले हामीलाई इन्जोय गराउँदै ल्याउनु भयो, उहाँलाई पनि हृदयबाटै धन्यवाद दिन चाहन्छौँ। यति बेलासम्म घाम पानी गर्मी केही पनि नभनिकन, भोक तिर्खा प्यास केही पनि नभनिकन उहाँहरूले सिटी कुदाएर पनि हामीलाई साथ दिनुभएको छ, उहाँहरूप्रति पनि एकदमै धेरै आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी हुनुहुन्छ भावना छेत्री, जो चाहिँ अहिलेसम्म उहाँले पनि साथ दिनुभयो, उहाँलाई पनि हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी रोयल सञ्जय हुनुहुन्छ, म उहाँसँग जोडिन चाहन्छु। दाइ नमस्ते।
नमस्ते।
आज जुन तपाईँले यो कुकुरलाई खाना खुवाउने कार्यक्रम गर्नुभयो नि, यो सोच चाहिँ कहाँबाट आयो?
यसो त मैले तपाईँहरूबाट नै प्रेरणा पाएको हो, खासमा चाहिँ भन्नुपर्दा होइन, जनावरहरू पनि स्वतन्त्र रूपले चाहिँ बाँच्नुपर्छ भनेर कुरा राख्दाखेरि चाहिँ अब यो कार्यक्रम नै बनाउँ न त, यसलाई चाहिँ एउटा कार्यक्रम बनाएर प्रेरणा दिउँ, यहाँ समाजमा एउटा उदाहरणीय काम गरेको जस्तो त्यो समाजलाई देखाउँ। भोलि सार्वजनिक रूपमा रहेको कुकुरहरूलाई कमसेकम आफूले खाएको उब्रेको खाना एक मुठी खाना चाहिँ आफ्नो घरमा घर अगाडि बाटोमा रहेको कुकुरहरूलाई यसरी नै दियोस् भनेर चाहिँ मेरो दिमागमा आएको कुरो थियो होइन। जसलाई चाहिँ एउटा यो कार्यक्रम नै बनाएर आज नगरपालिकाभरि नै बिहानदेखि नै लागिरहेछौँ, हाम्रो सबैजना मिलेर लागिरहेछौँ। र यसको लागि चाहिँ अब सबैभन्दा पहिलो कुरा चाहिँ अब आर्थिकको आवश्यकता पर्थ्यो, जसको लागि चाहिँ मैले आर्थिक भन्दा पनि यहाँ सहयोगी जो व्यवसायीहरू हुनुहुन्छ, मासु व्यवसायीहरू, किराना पसलको व्यवसायी साथीहरूसँग सहकार्य गरेर यसरी एउटा कार्यक्रम हामी ल्याउँदैछौँ। कुकुरहरूलाई पनि खाना खुवाउँ, उनीहरू पनि बाँच्ने स्वतन्त्रता पाउनुपर्छ भनेर जुन एउटा नारासहित आज गणतन्त्रको दिवसको उपलक्ष्यमा हामीले यो कार्यक्रम राख्यौँ। र उहाँहरूलाई एउटा हाम्रो पार्वती किराना पसल थियो, हामीले प्रायः हाम्रो अभियानमा उहाँ खानामा पनि पुग्ने गरेका छौँ। र त्यहाँ चाहिँ हामीले भनौँ ल मलाई एक बोरा चामल दिनु पऱ्यो, हामीले यसरी कार्यक्रम गर्दैछौँ भन्दाखेरि उहाँले नाइ भन्नु भएन, हुन्छ लानु त एक बोरा चामल लानु भन्नुभयो। र उहाँले आज जुन हामीले खाना खुवाउने जुन थाल थियो, कुकुरहरूलाई खाना खुवाउने जुन फाइबर थाल थियो, त्यो फाइबर थाल पनि 600 थाल चाहिँ उहाँले नै दिनुभएको हो होइन। त्यसै गरी मासु व्यवसायी जो साथीहरू हुनुहुन्छ, रामु मासु पसल, उहाँलाई पनि मैले भने यसरी एउटा कार्यक्रम गर्दैछु, मासु दिनु पर कति हुन सक्नुहुन्छ तपाईँहरू 2-4 किलो गरेर भन्दाखेरि हुन्छ लानु नि त भनेर भन्नुभयो। त्यसै गरी हाम्रो मुस्किन मासु पसललाई पनि भनेको थियौँ, उहाँले पनि 2-3 किलो मासु दिनुभयो। र त्यसै गरी हाम्रो भक्तपुरकै सहरमा त त्यो आधुनिक गेस्ट हाउस छ होइन, जो चाहिँ उहाँलाई मैले भन्ने बित्तिकै उहाँसँग भेट भएको थिएन, उहाँको काम गर्ने कर्मचारी थियो, तर म आएको थाहा पाएपछि मलाई फोन गर्नुभयो, सन्तोषजी आउनुभएको थियो भनेर। अनि ठिकै छ, म 10-15 किलो म मासु म पनि दिन्छु भनेर उहाँले भन्दाखेरि त मलाई आहा यो कार्यक्रम त सहजै रूपमा निस्किने भयो होइन। अनि त्यसपछि भाडा कुरा हाम्रो मारवाडी समितिबाट चाहिँ हामीले उपलब्ध गरायौँ होइन। र सबैजना मिलेर चाहिँ यो कार्यक्रम आज सम्पन्न गर्न पनि भइसक्यो भने सम्पन्न भइसक्यो। र विशेष गरेर धन्यवाद चाहिँ अब नागरिक आवाजको टिमलाई दिन चाहन्छु होइन। र
र धेरैले भन्छन् होइन, एक दिन कुकुरलाई भात खुवाएर नाटक पार्यो भनेर भन्नेहरू पनि छन् होइन, उहाँहरूलाई चाहिँ कस्तो किसिमको जवाफ दिन चाहनुहुन्छ,
होइन, समाज परिवर्तन गर्नुपर्छ भने सुरुवात त आफूबाट गर्नुपर्छ होइन। आज उहाँहरूले जतिसुकै नराम्रो भने तापनि होइन, उहाँहरूलाई आफै पनि एउटा फिल हुन्छ होइन। जब उहाँहरूले आफू खाना खाएर सुतेर खाना खाएर जब उब्रिन्छ नि खाना, त्यो खाना त्यत्तिकै फ्याँक्दाखेरि चाहिँ यो कुरा याद आउँछ क्या, सायद उहाँले गरेको कार्यक्रम जस्तै कुकुरलाई खाना खुवाउनु भयो, यो उब्रेको खाना मैले यसरी नालामा नफ्याँकेर कुनै एउटा कुकुरलाई खाना दिनु पाए पनि त उसको पेट भरिन्छ भन्ने कुरा चाहिँ याद आउँछ होला जस्तो लाग्छ। समाजमा देखेको छु क्या, त्यत्तिकै बसिरहेको कुकुरलाई पनि कसैले लातले हानेर ठेक्र्याउने होइन, कसैले ढुङ्गा हान्ने, जिस्काइदिने, अनि कोही तातो पानी खनाइदिने, अनि धेरै कुकुरहरू सार्वजनिक रूपमा ठुल्ठुला घाउहरू भएर बसेको बाटोमै पनि छटपटिरहेको, उपचार नपाएर पनि देखिरहेको छ। अब त्यसको व्यवस्थापन कसले गर्ने भन्ने कुरा पनि अब म त्यो विषयमा त विज्ञ छैन होइन, थाहा पनि छैन कसले गर्ने भन्ने कुरा। तर हामीले जति जानेको छौँ त्यति गरेको र समाजमा गरिरहेको छौँ भन्ने कुरा म जनाउन चाहन्छु।
कतिको खुसी हुनुहुन्छ?
यो कार्य म एक्लैले गर्दा भएको होइन होइन, यो कार्य तपाईँ हामी सबैजना मिलेर गरेको। यो भक्तपुर नागरिकहरू जति पनि छौँ हामी भक्तपुरका जनताहरू सबैजनालाई गरेको कार्य हो। यो हामी सिङ्गल कुनै पनि कार्यको होइन, त्यो त योजना मात्रै बनाएको मैले हो भन्छु होइन। तर यो कार्य तपाईँहरू सबैजनाले गर्दा सफल भएको र विशेष गरेर धन्यवाद चाहिँ हामी चाहिँ मासु व्यवसायी जो मित्रहरू रामु हुनुहुन्छ, हामी सिक्किम र हाम्रो के अरे सहरमा त एउटा मासु पसल जुन हुनुहुन्छ, आधुनिक मासु पसल, र हाम्रो भक्तपुरको बजारभित्रको रहेको पार्वती किराना पसलका अनि के अरे दिपक जसवाललाई विशेष गरेर धन्यवाद दिन चाहन्छु।
एकदमै धेरै धन्यवाद दिन चाहन्छु म आदरणीय दाई रोयल सञ्जय, त्यसै गरी भावना छेत्री र आज गरिएका यस अभियानमा जति पनि आबद्ध हुनुहुन्थ्यो, विशेष गरेर मैले भुल्नै हुँदैन नागरिक आवाजको एडिटिङ गर्ने, नागरिक आवाजको भिडियो खिच्ने मेरो प्यारो भाइ विकास मुखिया, जसले चाहिँ दिलीपको हरेक कुरामा साथ सपोर्ट पनि गर्नुभएको छ, उहाँलाई पनि हृदयबाट धन्यवाद दिँदै आज जति पनि हाम्रो टिममा संलग्न हुनुभएको थियो उहाँहरूप्रति एकदमै धेरै आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी जति पनि हुनुहुन्छ रामु मासु पसल, त्यसै गरी आधुनिक मासु पसल र पार्वती किराना पसललाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। आउँदो दिनमा पनि तपाईँहरूले यस्तै सेवाको कामहरू गर्दै जानुहोला। दानीलाई हानि कहिले पनि हुँदैन। तपाईँले छैन मसँग छैन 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 भन्नुभयो भने जीवन त तपाईँसँग हुँदैन, तर तपाईँसँग नभएर पनि मसँग छ भनेर खुल्ला हातले एक मुठ भए पनि दिनुभयो भनेदेखि जीवन त तपाईँसँग सम्पूर्ण भरिपूर्ण हुनेछ पनि भन्न चाहन्छु। भन्दै आजको हाम्रो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु।